हेलो नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ सुजन श्रेष्ठ हजुरको सामने। आज चाहिँ मैले नयाँ भ्लग लिएर आएको छु साकेलाको होइन। अनि आज चाहिँ हामीले सासु मम्मी र मैले भ्लग स्टार्ट गर्दैछौँ। अनि सुनिता पनि त्यहाँ छ, आऊ न केही बोल्नु।
सेवा नमस्ते साथीहरू, यो चाहिँ मेरो विशेष आग्रहमा चाहिँ सुजनले भ्लग बनाउनु हुँदैछ। आफै आफ्नै च्यानलमा भ्लग बनाऊ, कहिले काहीँ त हाल न भनेर भनिरहेको छु। आज चाहिँ अनि उसलाई मैले जबरजस्ती गराएको, अनि एक्लै चाहिँ ऊ भ्लग लिनै नसक्ने अरे, अनि साथमा यहाँ मम्मी छेउमा राखेर भिडियो लिँदैछ ल्याऊ।
ए नमस्ते दर्शक, तपाईँहरूलाई दर्शकहरूलाई म पनि ज्वाइँको च्यानलमा म पनि आएँ है हजुर।
म भ्लगमा
लु है सेवा, हाम्रो ज्वाइँलाई धेरै सब्सक्राइब गरेर हाम्रो ज्वाइँलाई सपोर्ट गरिदिनु होला है।
सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ
अनि आज भ्लग बनाउनु हुने अरे, अब राम्रो नभए पनि यसो तपाईँले हेरेर राम्रो भनेर चाहिँ बुझेर चाहिँ।
म पहिलोचोटि पथरीको मेला जाँदैछु। अनि आज चाहिँ म भ्लग गर्छु भनेर सोचिरहेको थिएँ, भनेन होइन।
सोचिरहेको थिएँ होइन कि म कति कर गरेँ, मलाई पो थाहा छ त कति कर गरेँ।
सुनिताले धेरै कर गर्यो, त्यही भएर मैले अब बनाउँदैछु। अनि आज चाहिँ ससुरालबाट स्टार्ट गरेको, अनि पथरी मेला जाने, अब कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु।
तिमी
म चाहिँ राई गाउँमा हुर्केको, अनि मलाई त्यस्तो यो चण्डीको बारेमा थाहा पनि थिएन, यस्तो डान्सहरू हुन्छ मैले अहिलेसम्म देखेको पनि थिइनँ। अनि जब चाहिँ सुनितासँग बिहे गरेँ तब चाहिँ मलाई नोटिस भयो या सुनिताले गरेर थाहा पाएँ होइन। अनि यो कुराहरूमा चाहिँ धेरै रमाइलो रमाइलो लागिरहेको छ आफ्नो देशमा। अब के भन्नु अब,
अब राईको ज्वाइँ भएपछि त अनि अब हिँड्नु पर्यो त अब, अनि होइन अब हामी त जाने, त हामी गएपछि तपाईँ पनि डोरिनु पर्यो, हो कि होइन त ज्वाइँ साहब?
अन्त हजुर हो।
अनि यो राईले मात्रै मान्ने होइन, सबैले नाच्दा पनि हुन्छ, सबै यो राईको मात्रै चण्डी भनेर चाहिँ हुँदैन, सब नाच्दा हुन्छ, यो सबैको हो, राष्ट्रिय सम्पत्ति हो यो।
यस्तो हो सबैजना।
बाली नाली अहिले भनेको
यो पक्र त गली
किन म त गर्छु तिम्रो त। यस्तो हो, सुजनले चाहिँ क्या हाम्रो पहिले सुजन जन्मेको ठाउँ चाहिँ वहाँनिर पनि राईहरू हुनुहुन्थ्यो।
पक्र त गलियो म त
अँ म त पक्रिँदै राईहरू हुनुहुन्थ्यो अरे, तर म आज हाम्रो त यस्तो त म किन अब म त बोल्दिनँ बरु।
आऊ।
यसो गर, गलेको अरे, हात गलेको अरे के त्यो अचम्म छ त, हामी यत्रो सपोर्ट गर्दैछौँ। अनि मैले यस्तो देखेकै थिइनँ, मतलब थाहै थिएन। पहिले पनि नाच्थ्यो कि अहिले मात्रै हो भन्दै भन्छ क्या उसले। झन् पहिले झन् खतरा, झन् खतरा हुन्थ्यो है।
हाम्रो त पहिलेदेखिकै हो। अनि हाम्रो बिहा ए के अरे ऊ के अरे दसैँभन्दा चाडबाड ठुलो भए चाहिँ यही चण्डी
ल केला
साकेला वर्षमा एक महिना आउँछ होइन।
साकेला चण्डी हो है हाम्रो चाहिँ। हजुर, एक महिना पो हाम्रो त।
वर्षमा दुईचोटि हुन्छ, एउटा उभौली एउटा उधौली हुन्छ। अहिले चाहिँ उभौली पर्व। हामी
उधौलीमा चाहिँ सर्टकट हुन्छ,
सर्टकटमा म भन्छु होइन, हामी चाहिँ यो किन मनाइन्छ भनेदेखि चाहिँ हाम्रो यो बाली नालीमा फस्टियोस् होइन, विपत्ति केही पनि नहोस् होइन, हामीलाई अन्न बाली राम्रो होस् भनेर चाहिँ हामी प्रकृतिलाई पूजा गर्छौँ यतिखेर चाहिँ।
राम्रो होस् भनेर।
अनि एक महिनासम्म त्यही खुसियालीमा नाच्छौँ। अनि हामी अब नाच्न जाँदैछौँ, लु जाऊँ।
आज चाहिँ हामी अब पथरी जाँदैछौँ है गाई। सुनितालाई चाहिँ उयो गाडीमा पठाएर मैले चाहिँ साली लिएर हिँडिसकेँ। हेलो साली, मेरो भ्लगमा आज चाहिँ साली भेट्न साकेलातिर जाने हो घुम्नलाई।
गाइज नमस्ते सेवा।
सुनितालाई चाहिँ उयो गाडीमा पठाएँ, फकाइ फुली गरेर भिडियो बनाउनु जाऊ तिमी त्यहाँ 10 मिनटको गाडी बाटो त कहाँ मार्छौ, त्यहाँ गयो भने त तिमी भिडियो सिडियो बनाउँछ भनेर मैले फुर्काएर पठाएको छु क्या सालीलाई, सालीसँग जानु भनेर मैले चाहिँ।
तल्लोबाट हामी चाहिँ माथि लागेको है सिधै।
अँ हामी त जानु लागेको घुम्नलाई अब।
बाई बाई, स्टे ट्युन। हामी चाहिँ अब जाने। गाइज हामी चाहिँ जाँदैछौँ। भेना के बोल्नु
अँ उता त हेर्न अलिक गाह्रो भयो। अब हामी चाहिँ साली भेट्न पथरी जाँदैछौँ होइन, अन the way छौँ। सुनिताहरू चाहिँ पछि पछि आउँदैछ, आधी बाटो आइपुग्यो होला। हामी चाहिँ अलिक छिटै पुग्ने भयौँ।
त्यहाँ उहाँ चाहिँ कम्पिटिसनहरूमा नाच्नु हुनेलाई उहाँ सबैलाई बटुल्दै गाडीमा आउँदै
अनि बटुल्दै आउनुहुँदैछ। अनि आज चाहिँ पहिलोचोटि भ्लग गर्दा म चाहिँ सिजलिङ रोहिणी बहिनीसँग भेट हुँदैछ होइन। अहिलेसम्म उसँग अफ क्यामेरा चाहिँ धेरै भेट भएको थियो, मैले चाहिँ अहिलेसम्म भ्लग गरेको थिइनँ। अनि आज चाहिँ सिजलिङ रोहिणी बुनुसँग भ्लग गर्ने अनि भेट्ने एकदम खुसी लागेको छ।
आज सिजलिङ नाना पनि यहाँ भेनाको उयो भ्लगमा आउनुहुन्छ, देखा पर्नुहुन्छ, निकाल्नुहुन्छ नि।
देखा पर्नुहुन्छ मलाई कस्तो अप्ठ्यारो लाज लागिरहेछ, अप्ठ्यारो लागिरहेछ कसरी बनाउने के गर्ने भनेर। अनि म चाहिँ एकदम एक्साइटेड छु आज पथरी मेला जानु। म चाहिँ पथरी मेला अहिलेसम्म पनि गएको थिइनँ, अब आज जाँदैछु अनि एकदम खुसी छु।
म पनि मेरो चाहिँ आज सेकेन्ड टाइम हो क्या, अस्तिको वर्ष आएको थियो कि भेना।
भेनाको यहाँनिर पुरा स्कुटी पछाडिमा चढेर जाँदैछु। सो गाइज स्टे ट्युन, हजुरहरूलाई पनि देखाउनुहुन्छ भेनाले सबै त्यहाँको नजाराहरू।
सबै समेटेर देखाउने खोज्छु। अनि हजुरहरूलाई फुल डिटेल्समा हेर्नु मन छ भने चाहिँ सुन्ता राई पेजमा हेर्न सक्नुहुनेछ।
सो स्टे ट्युन, हामी जाँदैछौँ। सो आजको वेदर चाहिँ राम्रो छ यस्तो।
आज गर्मी पनि छैन,
ठिक्क छ नि भेना, हल्का घाम छ, त्यस्तो छैन। आज साथ दिएको छ।
राति पानी पऱ्यो नि त, त्यही भएर अहिले चाहिँ एकदम।
हिजो पानी परेको थियो नि त।
हामीले चाहिँ यहाँ हाम्रो साली नानीको फ्यानहरू भेटेर पुरै फोटो खिच्नु हुँदैछ। हाम्रो साली नानीको फ्यान होइन? अनि यहाँ फोटो खिच्नु हुँदैछ धमाधम। हामी चाहिँ अघि नै आएर यहाँ बसिसक्यौँ साली भेना अनि लक्ष्मीमार्गको टोलीसँग। अनि मेरो बुढी चाहिँ भर्खर आउँदैछ, ऊ यहाँ परै आउँदैछ। अनि हामी चाहिँ उसलाई नै वेट गरिरहेको।
कोसेली बोकेर ल्यायो हामीलाई,
कोसेली के लिएर आइछिन् त साली भेनालाई?
खोइ हामीलाई ल्याइदिएको होला।
के लिएर आइदेऊ त? के ल्याइदेऊ त हामीलाई यो भित्र?
देखाम होइन, नदेखाउनु भरे खाने।
देखाउ त, भरे खाने? ल कति धेरैजना आउनु भएछ अहिले त। आमामामामा
टोली
टोली त आमामामा कति धेरै लक्ष्मीमार्ग टोली त।
कस्तो मासु
अब चाहिँ यहाँबाट रेडी भएर सबैजना उहाँ मेलातर्फ जानुहुन्छ, पत्रीको मेलातर्फ। एकदम साउन्ड भएर नसुनेको हुनसक्छ होइन। म चाहिँ एकदम साह्रो साह्रो कराइरहेको छु, सकेसम्म अप्ठ्यारो लागिरहेछ। ससुराली गाउँमा सबैजनाले हेर्नुहुन्छ, लास्टै लाजो लागेछ। सबैजना जानुहुँदैछ, कम्ता मान्छे आमामामा। अब चाहिँ यो भित्र जाने कार्यक्रम भइरहेछ।
यहाँ चाहिँ फोटोसुट, क्यामेराम्यान
ल
बिहाइन्ड the scene camera.
के गर्ने मेरो भ्लगमा के गर्ने रहेछ, आइदिउँ अरे यस्तो। मैले झन् तिमीलाई दिदीलाई गाडीमा पठाइ पठाइ तिमीलाई स्कुटरमा लिएको त यही सुन्नलाई रहेछ मैले।
नरौ नरौ, तिम्रै साली हो मेरो बुढा, नरौ।
कहाँ आएर भ्लग गरिरहेको छौँ नि हामी पुलिस थानामा
यहाँ ल सिजलिङ मिला मेरो भ्लगमा फर्स्ट टाइम।
सेवा नमस्ते हेलो, मेरो दादाको भ्लगमा म चाहिँ फर्स्ट टाइम हो।
हेलो
झन् हाँसेर हुन्छ होइन, अनि यहाँ बोल्नु
मस्ती के गर्छ ओइ?
ल यहाँ हाँस्दा पनि यहाँ दुख्दैछ।
लो हेर न, ए ओइ हेर न, के अरे यसो के गरेको?
नकराउ,
भ्लगमा नो डिस्टर्ब। उहाँहरूले के भन्दै हुन्छ नाना
नो डिस्टर्ब
ल ल दादा भन्नुहोस्।
के?
यसो चाहिँ नगर भनेको के सिजनलाई यसो गर्छ,
नगर्नु त। ल आज चाहिँ होइन, अब अघि नै
ए गर्छ क्या?
आज चाहिँ होइन अघि नै भ्लग बनाउँछु भनेको नकराउ।
अलि ठुलो गरेर बोला त
आज चाहिँ अघि नै भ्लग बनाउँछु भने चाहिँ सिजिङ बहिनीसँग बनाउनु अब त्यस्तै व्यस्तता धेरै बिजी भएर बनाउन पाइएन होइन। अब अहिले चाहिँ
माहौलै त्यस्तै थियो साथीहरू, के गर्नु र, जे भए पनि राईनीहरूको स्वर चाहिँ कडाइ हुँदो रहेछ है।
नेवारको भन्दा चाहिँ
भेना तपाईँलाई हेपी अलिक साह्रो बोल्दिनँ।
त्यही त हौ, त्यही त। अब सिजिङ बुला चाहिँ अब छोड्ने बेलामा जान लागेको होइन। अब के हो, अब के होला, के भन्ने।
अब आज रमाइलो भयो गाइस, आज एकदम रमाइलो भयो कसम।
अस्ति साप हुनुहुन्छ।
तर मेरो फर्स्ट एक्सपिरियन्स हो यस्तो चाहिँ होइन, अति नै भव्य तरिकाले मनाइदो रहेछ। गाह्रो भए अनुसार तर रमाइलो पनि भयो। युट्युब फ्यामिलीहरू त्यत्तिकै भेट्यौँ, उसलाई त एकदम गाह्रो पनि भयो, तर केही छैन, यही हो मेमोरिज एक्सपिरियन्स अब हुन्छ नि।
म त बिहोस भएँ, यति साह्रो त हुँदैन थियो कि म त खै के के भयो।
सुजनको भ्लगमा को फर्स्ट हुन्छ भनेर मतलब अपडेट भन्छु भनेको थिएँ नि त होइन, मेरो त इन गरी गएँ। मम्मी हाम्रो लक्ष्मीमार्ग के भयो
फर्स्ट फर्स्ट
भनेको नि हामी फर्स्ट हुन्छौँ भनेर कसम।
हामी गएपछि फर्स्ट भइँदैन है क्या।
ला म गएर चाहिँ होला हौ, हजुर म गएर चाहिँ होला हौ।
हामी त कला पनि गला पनि छ नि त, हामी गएपछि फर्स्ट भइँदैन।
राम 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 राम, हामी त आइगयौँ नि नसकेर, मलाई त गाह्रो भएर।
कहाँ गयो हो तिमीहरू चाहिँ? राम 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 खोज्दा खोज्दा।
अनि म त टाउको दुखेर झन्डै मरेँ, म त उहाँ पुलिस थानामा गएर बसेको नि।
साथीहरू, तपाईँहरूले सुनिताको भ्लग त हेरिहाल्नु होला होइन। हामी कस्तो भिजेर आएको थियौँ नि त। मैले चाहिँ त्यतिखेर गाडी कुदाइरहेको थिएँ अनि भ्लग गर्नु सकिनँ होइन, त्यति धेरै मैले हिजो
त्यतिखेर होइन, दिनभरि नै भ्लगै पो बनाएको रहेन रहेछ।
अनि कति जस्तो हुन्थ्यो, म त कस्तो अनकन्ट्रोल एउटा लाग्यो।
किन नबनाएको भनेको लाज लाग्यो।
अनि
मैले भ्लग बनाएको सबैले हेर्नुहुन्छ अनि मलाई लाज लाग्यो, क्यामेरा निकाल्नै पो सकिनँ अरे।
होइन त्यो पनि हो क्या नि, यताउति हिँड्ने बित्तिकै अब अप्ठ्यारो भयो नि त, त्यही भएर त्यत्रो क्राउडमा त मेरो एक्सपिरियन्स थिएन क्या, बल्ल मैले एक्सपिरियन्स गेन गरेँ। नेक्स्ट टाइम चाहिँ म खतरा भ्लग बनाउँछु होइन,
अनि कति भयो नेक्स्ट टाइम भन्दा भन्दा मान्छेले पनि अब त लाज हुन्छ।
नकर। अनि मलाई चाहिँ अब समग्रमा भन्नु पर्दैन, अब हाम्रो सांस्कृतिकहरू कस्तो रमाइलो लाग्यो होइन।
उठेर बोलायो, बसेर होइन, अलिक मजाले।
अब राई कल्चर होइन, राई कल्चरमा चाहिँ हामी विदेशमा जाँदा चाहिँ होइन, यो राई कल्चर भन्दैन क्या, यो हाम्रो साकेला चाहिँ नेपालीको भन्छ होइन। जस्तै हाम्रो हिजोको यहाँ चाहिँ विदेशमा गएपछि चाहिँ यो चाहिँ नेपालको भन्ने जस्तै हाम्रो सांस्कृतिक झल्काउँछ होइन, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, पहिचान गराउँछ, त्यो एकदम खुसी लाग्यो।
यहाँ चाहिँ जात जातिको छुट्याउने हुन्छ नेपालमा चाहिँ, नेपाललाई पहिचान गर्छ।
मैले समग्रमा भन्नुपर्दा चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि मैले नयाँ कल्चर एक्सपिरियन्स लिन पाएँ।
बसिहाल्नुपर्छ उठेर भ्लग ल्याऊ, कसरी सिकाउनु, यता गर यता गर।
ल ल, अनि यता गर, अनि त्यही भएर
के साथी मैले त उसले के भ्लग गर भनेर हेरेको कि केही पो बनाएन। मलाई रिगट लाग्छ कि मलाई उयो भइरहेछ, नगर न।
ल अनि एकदम
अनि उसले भ्लग बनाउँदाखेरि साथमा एकजना चाहिँ हुनैपर्छ, म त बस्दिनँ।
अनि हुनु परेन त नि, किन बिहे गरेको साथमा नबस्नुमा? अनि
भन न तिमीलाई समग्रमा चाहिँ कस्तो लाग्यो? उठेर बोल, उठेर।
समग्रमा चाहिँ कस्तो लाग्यो भने मलाई अब हाम्रो यो राई जाति होइन, पर्वले साकेला पर्वले गर्दा चाहिँ होइन, हाम्रो राई दाजुभाइहरू समग्र सबैजना एकता हुनुहुँदो रहेछ क्या, सबै एकजुट भएर चाहिँ होइन, कति धेरै लक्ष्मी मार्ग त अब कति धेरै राईहरू हुँदो रहेछ होइन, टाढो टाढोदेखि आउनुभयो, आफ्नो सबैजनाले आफ्नो सामान बोकेर आउनुहुँदो रहेछ होइन, कसैको ढोल हुँदो रहेछ, सबैको नाम हुन्थ्यो। मैले यो चाहिँ मेरो नाम है यो भन्ने त्यस्तो मैले सुनेँ क्या। अनि यो चाहिँ मेरो फलानाको झ्याम्टा, यो फलानाको हुन्छ, सबैको आफ्नो भनौँ न सामानहरू हुँदैछ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि सबैजनाले सबैले आफ्नो नृत्य गर्नुभयो होइन, कोही कहीँ जानु भएन, एकता चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई नि, त्यही भएर म पनि भयो होइन।
हामी फर्स्ट भयौँ।
मागालाईहरू क्या
हामीले फर्स्ट भयौँ। यस्तो हो, हामीले चाहिँ साकेलामा यतिखेर चाहिँ जति सक्दो आफ्नो पहिचानहरू चाहिँ हामीले कस्तो भनेदेखि पहिचान झल्काउनुपर्छ, आगामी आउने पुस्ताहरूलाई
जस्तो अब आउने पुस्ताहरूलाई देखाउनुपर्छ, सानो सानो फुच्चा फुच्चीहरू अहिलेदेखि नै देखियो भने सिक्यो भने ओहो यस्तो रहेछ, हामीले गर्नुपर्ने हुन्छ भन्ने फिल हुन्छ।
सिकाउनुपर्छ।
जस्तै अब एकैचोटि 12-15 वर्षको केटाकेटीले यस्तो देख्यो भने के हो के हो झ्याउ लाग्छ, झ्याउ लाग्छ हिँड्ने अनि हुँदो रहेछ।
के हो इन्ट्रेस्टै हुँदैन क्या उनीहरूलाई। सानैदेखि बच्चाहरूलाई सिकाउनुपर्छ अनि इन्ट्रेस्ट जाग्दै जान्छ क्या। अनि त्यहाँ अर्को कुरा देखेन, हाम्रो साकेलामा चाहिँ बच्चा सानोदेखि वृद्धसम्मको सबैजना सामेल हुन्छ क्या। अनि अर्को भनेको चाहिँ त्यसमा चाहिँ राईले मात्रै मनाउनुपर्छ भन्ने छैन।
सबैजना त्यही त।
त्यहाँनिर देख्दै थियौ नि तिमीले, ऊ चाहिँ कस्तो खाले राई भन्ने हाँस्दै थियौ नि होइन, कस्तो मजाले नाच्नु हुँदै थियो होइन।
ए
उहाँ राई नभए पनि जे होस् अर्कै जाति भए पनि सबैले मिल्छ क्या, यसले गर्न मिल्दैन, यसले हुँदैन क्या, त्यो त्यस्तै छ।
अर्कै जातीय हुन्थ्यो, राम्रो लाग्यो। अनि सबैजनासँग भेट्नु पाएँ, हाम्रो युट्युब फ्यामिलीसँग एकदम रमाइलो लाग्यो मलाई। त्यो चाहिँ सबैभन्दा अनलिमिटेड होइन, अब गर्ने त गर्दिनँ।
कतिजनासँग फोटो खिच्यो अरे?
अनि त्यही हो, अब फेरि अर्को भ्लगमा भेट्नलाई फेरि अर्को भ्लगमा भेट्नुपर्छ।
योचोटि चाहिँ यस्तै भयो। अलिक उठेर भन, उठेर कति बसिरहेको भन न, तिमीले बाचा पनि गर्नुपर्ने हुन्छ कि योचोटि चाहिँ मैले अलिकति साई भएँ होइन, नेक्स्ट टाइम
योचोटि चाहिँ अब म अलिकति लजाएँ मेरो बुढीले जे जस्तो भए पनि आज चाहिँ एकदम रमाइलो गरेँ होइन मैले, एकदम हजुरहरूले रमाइलो गर्नु भन्ने आशा छ होइन।
होइन
अब चाहिँ समग्रमा बाचा गर्छु होइन, अर्कोचोटि चाहिँ म एकदम खतरा भ्लग बनाउँछु भन्दै आजको भ्लग
हेरौँला।
चाहिँ यहीँ इन्ड गर्छु भन्दै सबैजनालाई bye bye everyone, love you all, lots of Maya.
Lots of Maya.